धराने बङ्गुरको मासु पानी चिसो बनाउनलाई दिनभरि सुति नै रहन्छ क्या,
चामलको पिठोको बगिया बनाउन लागेको।
औँलाले थिच्नुपर्ने हुन्छ होइन। सो यो चाहिँ बगिया हो। हामी चाहिँ मट्टु पत्लु की जोडी देखो।
हामी चाहिँ हेरेको।
Versace on my dick.
So welcome my new vlog. So आज हामी चाहिँ होइन बगिया र पोर्कको मासु, सुँगुरको मासु पकाउन गइरहेको छु होइन। तपाईँहरूलाई म बगिया र सुँगुरको मासु पकाएर देखाउने छु।
झोला न।
सो हेर्नुहोस्, यता हाम्रो कराईमा यो सुँगुरको मासु क्या, यो चाहिँ धराने बङ्गुरको मासु हो होइन। सो पुरै रेडी हुँदैछ होइन, पाक्दैछ। यहाँनिर चाहिँ मेरो बुढीले पुरै टमाटर अनि अदुवा लसुन अनि धनियाँ काटेर पुरै रेडी पारेको छ।
धनियाँ।
रुम यहाँनिर धेरै गर्मी, काठमाडौँको पनि लास्ट गर्मी बढेर क्या। सो हामीले चाहिँ यो पानी चिसो पार्नलाई यो हामीले यो घैला ल्याएको छौँ, माटोको घैला ल्याएको छौँ होइन हामीले। सो पानी चिसो बनाउनलाई धेरै गर्मी बढेको छ नि त, दिनकै दिन गर्मी बढिरहेको छ, त्यसैले हामीले माटोको यो घैला ल्याएको छौँ होइन। सो यतातिर चाहिँ मेरो धेरै पुरानो पुरानो पैसा छ, यो राजाको पैसा हो होइन, यो धेरै पुरानो पैसा हो। सो मैले चाहिँ यसरी रुमलाई डेकोरेसन गरेको छु होइन। सो यो चाहिँ मेरो बेड हो होइन। सो मेरो बेड त लाग्यो होइन, दामी छ होइन। सो यतातिर चाहिँ पङ्खा छ, दिनकै दिन गर्मी बढिरहेको छ। यता चाहिँ सालो केटो छ, यो चाहिँ दिनभरि सुति नै रहन्छ क्या। सो यो चाहिँ उसको बेडरुम हो, बेड हो यसको होइन, ऊ सुत्ने बेड हो। यता चाहिँ हाम्रो भगवान पूजा गर्ने भगवान छ होइन। अब यहाँ चाहिँ पुरै सुँगुरको मासु पकाउँदैछु म होइन। तपाईँहरूलाई पुरै आज बगिया र सुँगुरको मासु पकाएर खाएर देखाउनेछु। हेरिदिनु होला, मन परेमा लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। फर्स्टमा चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला च्यानललाई। सो म तपाईँहरूलाई यहाँनिर पुरै बगिया बनाउनलाई यो चामलको पिठो रेडी भइसकेको छ। अब थोरै पानी तताउनु पर्ने हुन्छ, यहाँनिर पानी तताएर त्यसमा हाल्नुपर्ने हुन्छ। त्यसपछि बगिया बनाउन थाल्ने हो। भनिदेऊ त के बनाउन लागेको, भनिदेऊ न, भनिदेऊ त के
चामलको पिठोको बगिया बनाउन लागेको।
हो, कसरी बनाउँछ,
अहिले म देखाउँछु।
कस्तो हुन्छ बगिया,
पिठोको हुन्छ।
पिठोको हुन्छ बगिया।
आर्यन भागो घुर।
चौधरीहरूको चाहिँ फेभरेट तिहारमा बनाउँछ क्या, चौधरीहरूले बगिया तिहारमा बनाउँछ बगिया होइन।
तर आज हाम्रो
सो आज चाहिँ हामीलाई खान मन लागेर हामीले चाहिँ बनाइरहेको छौँ होइन आज। सो हेरौँ कस्तो हुन्छ, तपाईँहरूलाई म खाएर पनि पकाएर पनि बनाएर पनि देखाउने छु। सो हेरिदिनु होला। सो चामलको पिठोमा चाहिँ यसरी पानी हाल्नुपर्छ फर्स्टमा, तातो पानी, उम्लेको पानी यसरी हाल्नुपर्छ फर्स्टमा। सो यसलाई अनि मुछ्नुपर्छ। सो यसरी चाहिँ पानी हालेर मुछेर त्यसपछि रेडी बनाउनु पर्छ होइन। सो मेरो वाइफ चाहिँ यसरी पुरै पानी हालेर पुरै रेडी बनाउँदैछ होइन। सो बगियाको लागि पुरै रेडी हुँदैछ। सो यसरी पुरै मुछ्नुपर्छ क्या। यता चाहिँ पुरै मासु पाक्दैछ होइन, सो पाक्दैछ। हाम्रो मासु चाहिँ यस्तो भइसक्यो क्या। सो यो सुँगुरको मासु कस कसलाई मनपर्छ होइन, लाइक एन्ड सब्सक्राइब गरिदिनु होइन। सो तपाईँहरूलाई म पकाएर घरमा पठाइदिउँला होइन। सो त्यसैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला होइन। सो यस्तो भइसक्यो हाम्रो पोर्कको मासु होइन। सो मलाई चाहिँ एकदम मनपर्छ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ जस धेरै मनपर्छ सुँगुरको मासु होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन होइन। सो मलाई चाहिँ धेरै मनपर्छ होइन। सो हाम्रो चाहिँ चामलको पिठो यस्तो भइसक्यो क्या, यस्तो बनाइसक्यो होइन। यो चाहिँ अब यस्तो बनाएर बगिया बनाउनु पर्ने हुन्छ होइन हामीले चाहिँ। त्यही भएर चाहिँ मलाई चाहिँ बनाउन आउँदैन, मेरो वाइफलाई मात्रै बनाउन आउँछ। सो यसरी पिठोलाई यसरी मोल्नु पर्ने हुन्छ क्या। सो पुरै पिठो मोलिरहेको छ मेरो वाइफ होइन। सो यसरी बनाएर अनि बगिया बनाउनु पर्छ। के गरेको डमी? ओ कान्छी, कान्छी यता आएर नि, के गरेको?
पिठो आउँछ
पिठो मुसेको के बनाउनलाई?
बगिया
बगिया बनाउने? तिमीलाई आउँछ बनाउनु?
आउँछ
हो ल, त्यसो भए मिठो बगिया खुवाउ ल। ओके। सो हाम्रो बगिया यता बगिया बनाउने तरिका।
भ्याएको न न।
बुढी तिमीलाई बगिया बनाउनु कसले सिकायो?
मैले।
कसले सिकायो भन त?
आफैले।
सो कस्तो बगिया भयो हेर्नुहोस्, दामी भएन। सो यो चाहिँ मेरो बुढीको काला क्या, कला हो क्या बगिया बनाउने। सो बिहे गऱ्यो भने चाहिँ यस्तो क्या, बिहे गऱ्यो भने चाहिँ खान मन लागेको चिज बनाइदिन्छ क्या बुढीले। सो यसरी बनाइरहेको छ बगिया होइन। सो हेरौँ, यहाँ चाहिँ हाम्रो सुँगुरको मासु खै झकास झकास भइसकेको छ होइन। सो यहाँनिर हेर, यसरी बनाउँछ बगिया। बगिया बनाउने तरिका यस्तो हुन्छ। सो यसलाई यस्तो गर्ने होइन, यस्तो गरेर दुइटैपट्टि त्यस्तो गर्ने रहेछ होइन। सो म नि सिकिरहेको छु बगिया बनाउन होइन। तपाईँहरूलाई चाहिँ यहाँनिर होइन बगिया यसरी बनाउँछ होइन। सो बगिया बनाउन त कसलाई कसलाई मनपर्छ नि यो बगिया। सो हेर्नुहोस्, यस्तो हुन्छ बगिया होइन। सो तपाईँहरूलाई चाहिँ कसलाई कसलाई मनपर्छ होइन, सो कमेन्ट गरिदिनु।
चौधरीको बगिया।
बगिया चाहिँ यसरी बनाउँछ क्या, यसरी बनाउँछ बगिया होइन। सो चौधरीहरूको हो क्या यो, तिहारमा बनाउँछ, तिहारमा बनाउँछ। सो यसरी बनाउँछ बगिया। सो बगिया बनाउने तरिका सो सिक्नु मन छ भने चाहिँ यो भिडियो हेरेर सिकेर बनाउँदा हुन्छ। सो तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। सो मलाई चाहिँ धेरै मनपर्छ। सो यसरी औँलाले थिच्नुपर्ने हुन्छ होइन, औँलाको छाप बसाउनु पर्ने हुन्छ, किनकि औँलाको छाप बसाएन भने बगियाको सो दिँदैन। सो बगियालाई राम्रो देखाउनको लागि चाहिँ यसरी हातको छाप दिनुपर्ने हुन्छ। सो यता चाहिँ हाम्रो सुँगुरको मासु रेडी हुँदैछ होइन, हेर्नु
पानी हाल्नु।
रेडी हुँदैछ सुँगुरको मासु यतातिर चाहिँ। सो यो चाहिँ हाम्रो बगिया थारूहरूको होइन, थारूहरूले बनाउने बगिया हो होइन। सो मेरो बुढीले चाहिँ बगिया बनाउँदैछ होइन। सो आज बगिया खाएर इन्जोय गर्नुपर्छ। सो तपाईँहरूलाई नि खान मन लाग्यो भने मेरो रुम आउँदा हुन्छ। सो मेरो बुढीले तपाईँहरूलाई नि पकाएर खुवाउँछ मिठो मिठो। सो हाम्रो मासु चाहिँ यस्तो भयो होइन। यो बगिया यहाँनिर चाहिँ बगिया बनाउँदैछ होइन, यहाँनिर बगिया बनाउँदैछ होइन। सो यो चाहिँ चौधरीहरूको चाहिँ होइन, चौधरीले बनाउने हो खास यो बगिया चाहिँ। सो हाम्रो चाहिँ यो तिहारमा बनाउँछ यो बगिया। सो आज चाहिँ हामीलाई खान मन लागेर, सो आज हामीलाई खान मन लागेर, जस मलाई खान मन लागेर मेरो लागि बुढीले बगिया बनाइदिँदैछ होइन। सो आज म तपाईँहरूलाई बगिया पनि खाएर देखाउँछु होइन, कस्तो हुन्छ बगिया। सो म तपाईँहरूलाई बगिया र सुँगुरको मासु खाएर देखाउने छु होइन। सो तपाईँहरूले चाहिँ फुल भिडियो हेरिदिनु होला। सो होइन, तपाईँहरूलाई मन परेमा लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो यत्रो मिहिनेत गरेर भिडियो बनाएको छु होइन, लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भन्दाखेरि के चाहिँ हामीले चाहिँ बगिया यसमा पकाइरहेको छ, किनकि गाउँघरमा चाहिँ अब यस्तै माटोको भाँडो हुन्छ क्या, त्यसमा पकाउँदा चाहिँ मिठो हुन्छ बगिया। सो यो काठमाडौँमा चाहिँ क्या बगिया हाम्रो यस्तो छैन, यस्तो भइसक्यो होइन। तर काठमाडौँमा चाहिँ अब माटोको भाँडो छैन, त्यही भएर हामीले चाहिँ जोगाड लाएर बनाउँदैछौँ बगिया होइन।
माटोको भाँडो चाहिँ पकाउनु।
सो जोगाडमा बनाउँदैछौँ, अब गाउँघर जस्तो हुँदैन नि त, त्यही भएर हामीले चाहिँ अब कराईमै बनाउनु पर्ने भएको छ होइन। यहाँनिर चाहिँ पानी हालेर यस्तो गर्नुपर्ने हुन्छ। सो जोगाड लाएर हामीले बनाएर आएको छौँ होइन। सो यो चाहिँ बगिया हो, हाम्रो बगिया। सो कस्तो छ तपाईँहरूलाई बगिया, तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस्, दामी देखियो होइन, तर बगिया बबाल।
जगमा पानी निकाल्नु।
बुढी कस्तो भयो बगिया?
राम्रो छ, अब पकाउनु बाँकी छ।
पकाउनु बाँकी हो। चाहिँ हामी चाहिँ बगियालाई चाहिँ यस्तो पानी तातिसक्यो। सो बगियालाई चाहिँ अब हामीले यसमा
यसरी पकाउनु पर्छ।
बगियालाई चाहिँ यसरी हालेर होइन, यसरी हाल्नुपर्छ। सो हामीले चाहिँ जोगाडमा पकाएर आएको छौँ होइन। सो हेरौँ, यसरी पकाएर आएको छु बगिया, यसरी पकाउनु पर्छ बगिया। अब गाउँघरमा भएको भए त अब हुन्थ्यो होइन, गाउँघरमा त अब छैन नि त, त्यही भएर काठमाडौँमा अब खासै ऊ भएर हामीले जोगाड लाएर यसरी बगिया पकाउँदैछौँ होइन। हेर्नुहोस् बगिया कसरी पकाउँछ होइन। सो हेर्नुहोस्, बगिया पकाउने भनेको यसरी हो। अब सो हामीले चाहिँ यसलाई छोपिदिनु पर्ने हुन्छ। सो यसरी छोप्नु पर्ने हुन्छ। सो हामीले छोपिदियो, एकछिन यतिकै छोपेरै छोड्नु पर्ने हुन्छ होइन। सो हेरौँ कस्तो हुन्छ। सो अब यहाँनिर चाहिँ थोरै बाँकी छ पकाउनलाई, बनाउनलाई।
आफ्नै देखायो।
हाम्रो बगिया चाहिँ कस्तो भयो होइन, थोरै अब उ गरेर हेरौँ, खोइ निकाल्दा अरे देखाउँ त भिडियोमा कस्तो भयो बगिया।
कसरी नै खाले कसरी खाए।
सो हाम्रो बगिया चाहिँ यस्तो भइसक्यो होइन। सो हाम्रो बगिया चाहिँ यस्तो भयो होइन, देखो।
चिसो त आफ्नै चेन्ज आएको होला।
सो हाम्रो बगिया चाहिँ यस्तो क्या, यो हेर्ने बित्तिकै पुरै खान मन लागिसक्यो क्या, बबाल।
सो हाम्रो चाहिँ यहाँ बगिया बनाउने म्याडमजी, हाम्रो बगिया यस्तो भइसक्यो होइन। सो हेर्ने बित्तिकै खान मन लागिरहेको छ मलाई बगिया। सो यो चाहिँ मेरो बुढी क्या, जति यस्तो गर्दा नि नरिसाउने क्या, हेर न, हेर न, हाँस्छ मात्रै क्या, रिसाउँदैन क्या। यस्तो उसको गाला अलि ठुलो ठुलो छ नि त, यस्तो समात्दाखेरि ठ्याक्कै हातमा आउँछ क्या। ऊ हेर न, रिसाउँदैन, हेर है, हेर हेर हाँस्छ, हेर हेर रिसाउँछ, रिसाउँदैन क्या। सो मेरो बुढी हो होइन, सो रिसाउँदैन मसँग चाहिँ होइन। हेर्नुहोस् मेरो बुढीले बगिया बनाउँदैछ होइन। सो हामी चाहिँ मोटु पत्लु की जोडी देखो।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, ए। हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, ए। हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, ए।
कैसा लाग्यो?
काँचै काँचै खाने हो।
आम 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 काँचै नखाने हामी बगिया। बगिया बनाउने म्याडम त कस्तो दामी छ हौ।
बगिया पनि धेरै राम्रो छ।
बगिया बनाउने मान्छेलाई आउँ खाइदिउँ क्या हो। बगिया कस्तो भयो? सो तपाईँहरूलाई बगिया बगिया है बगिया है बगिया, हम तुमको खा लेंगे बगिया।
मैले देखाएँ सक्सेस गरेको छ त म त्यतिखेर खानु।
बगिया कस्तो भयो होला ओ म्याडम? हाम्रो बगिया कस्तो भयो होला? हेर्नुहोस् बगिया कस्तो दामी बगिया छ बे, देखाउन कस्तो भयो हाम्रो बगिया। वाउ, सो बवाल भयो होइन बगिया? वाउ, दामी यार, कस्तो खान मन लागिसक्यो मलाई यार। सो हाम्रो बगिया चाहिँ यस्तो पाकेर पुरै रेडी भइसक्यो। उता मासु, सुँगुरको मासु, यता पुरै बगिया होइन। सो बगिया पुरै रेडी भइसकेको छ होइन।
खाने होइन।
सो मासु, वाउ,
कसरी के खाएर
छिटो हाल न छिटो, वाउ खान मन लागिसक्यो। बनाएको छौँ होइन मासु, सुँगुरको मासु। सो अब हामी चाहिँ खाएर चेक गर्नेछौँ होइन कस्तो भयो होइन। सो हेरौँ, अब चाहिँ बगिया पुरै पाकिसक्यो होइन। सो बगिया र सुँगुरको मासु हामी चाहिँ खान रेडी हुँदैछौँ होइन। सो खान जाँदैछौँ, कस्तो भयो होइन। सो खाएर तपाईँहरूलाई देखाउनेछु कस्तो भयो बगिया। सो अब चाहिँ हामी यहाँ पोर्कको मासु हालिरहेछौँ होइन। पोर्कको मासु कस्तो भयो, वाउ देखो, वाउ, हमारा तो मुख से पानी आ गया यार।
हाल्ने
सो हाम्रो चाहिँ मुखबाट पानी आइसक्यो यार।
हाल खाला
वाउ, पोर्कको मासु देखो कैसे हुआ, खतरा हो गया ना देखो। सो दामी भयो होइन, मुखबाट पुरै पानी आइसक्यो। सो हाम्रो पोर्कको मासु र बगिया। सो यहाँ आर्यन खाँदैछ होइन।
मासु पनि नि
सो आर्यन कस्तो भयो पोर्कको मासु र बगिया?
राम्रो,
कस्तो भयो?
मिठो।
सो बाबा फाइनली सो म अब चेक गर्न गइरहेको छु पोर्कको मासु र बगिया। सो चेक गर्न गइरहेको छु। आहा, बवाल मिठो यार, बवाल। लली कस्तो भयो?
मिठो।
मिठो।
बवाल मिठो, बवाल। आहा, ए पोर्कको मासु बवाल, बवाल मिठो। कस्तो भयो लली? बवाल होइन?
मिठो छ,
आर्यन कस्तो भयो है? कस्तो भयो?
मिठो।
सो बवाल, बवाल मिठो, बवाल स्वादिष्ट। हामीले चाहिँ दुई तिनवटा सकायो होला क्या, यसले चाहिँ छवटा सकाइसक्यो क्या। सो हाम्रो चाहिँ दुई तिनवटा। ल खाऊ। वाउ, कस्तो लाग्यो बे?
मिठो।
कस्तो लाग्यो कान्छी? बवाल मिठो भयो क्या, बवाल मिठो। वाउ, बहुत मिठो हुआ न। वाउ, सो बवाल बवाल मिठो होइन। सो यहाँनिर पोर्कको मासु र बगिया बवाल मिठो क्या। सुपसँग।
सुँगुरको सुपसँग बवाल लाग्यो बगिया खानलाई होइन। सो मलाई तिहारको याद आयो होइन। सो अब मैले चाहिँ खाएर तपाईँहरूलाई देखाइसकेँ होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन। सो मन परेमा लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। सो भन त बुढी, लाइक एन्ड सब्सक्राइब गरिदिनु भनेर। सो लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। So bye bye, bye bye, bye bye भन नि, बाई बाई। नेक्स्ट ब्लगमा भेटौँला। बवाल बगिया बवाल मिठो, बवाल मिठो थियो,
कपडा फेरि किन खेल्थ्यो?
बवाल मिठो।